2025 को सबैभन्दा बेस्ट माइलेज दिने बाइक हिरो सुपर स्प्लेन्डर 125 कस्तो रहेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी विशेष गरेर 2025 मा नेपालमा उपलब्ध भएको सबैभन्दा बेस्ट माइलेज दिने र सबैभन्दा 125 सीसी सेगमेन्टको सस्तो बाइकमा चाहिँ के कस्तो फिचर्सहरू रहेको छ, यसको प्राइस कति पर्छ, यसमा के कस्तो पावर पर्फर्मेन्स रहेको छ र यो बाइक किन्नलाई कतिको उपयुक्त छ भन्ने विषयमा जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हिरो कम्पनीको सर्वाधिक रुचाइने हिरो सुपर स्प्लेन्डर 125R चाहिँ अहिले हाल नेपालमा केही कुराहरू चेन्ज भएर आइसकेको छ, जसमा तपाईँले पहिलाको भन्दा केही कुराहरू नयाँको देख्न सक्नुहुनेछ भने यसमा तपाईँले धेरै राम्रो माइलेज पनि पाउन सक्नुहुनेछ, साथै पावर पर्फर्मेन्स पनि एकदम राम्रो रहेको छ। साथै हिरो कम्पनीको अहिले नयाँ बाइक हिरो एक्सट्रिम 125R पनि नेपालमा उपलब्ध भइसकेको छ भने तपाईँले हिरो कम्पनीको जुनसुकै सोरुमबाट यी दुवै बाइकलाई खरिद गर्न सक्नुहुनेछ। हिरो एक्सट्रिम 125R सँगै सबैभन्दा बेस्ट माइलेज दिने बाइक हिरो सुपर स्प्लेन्डर 125 मा चाहिँ तपाईँले BS4 carburettor engine प्रयोग भएको देख्न सक्नुहुनेछ भने यस बाइकमा के कस्तो कुराहरू चेन्ज भएको छ र यसको पावर पर्फर्मेन्स कस्तो रहेको छ जानौँ है त। हिरो सुपर स्प्लेन्डर 125 सीसी सेगमेन्टको सर्वाधिक रुचाइने र सबैभन्दा धेरै माइलेज दिने र सबैभन्दा सस्तो बाइक अन्डर 3 लाखमा आउने बाइक रहेको छ, जुन चाहिँ तपाईँले 2.5 लाख भित्रको प्राइसमा पाउन सक्नुहुनेछ। यस बाइकलाई चाहिँ तपाईँले single cylinder 4 stroke OHC BS4 carburettor engine भएको देख्न सक्नुहुनेछ भने कुलिङ सिस्टम चाहिँ यसमा एयर कुल दिएको छ, जसमा डिस्प्लेसमेन्ट 124.7 सीसी रहेको छ भने यसमा सेल्फ र किक दुवै स्टार्ट मेकानिजम पाउनुहुनेछ। यस बाइकको गियर बक्स स्पिड भने 4 स्पिडको रहेको छ र टप स्पिड चाहिँ तपाईँले 90 किलोमिटर पर आवर पाउन सक्नुहुनेछ। हिरो कम्पनीले हिरो सुपर स्प्लेन्डरमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ भने तपाईँले यसमा चाहिँ 1.5 लिटरको रिजर्भ ट्याङ्क पाउन सक्नुहुनेछ। यस बाइकको माइलेज भने तपाईँले कम्पनी क्लेम अनुसार 70देखि 80 किलोमिटर पर लिटर क्लेम गरे पनि तपाईँले 60 प्लस चाहिँ यसको माइलेज पाउन सक्नुहुनेछ। र यस बाइकमा चाहिँ फ्रन्टमा 80/100 को टायर साइज रहेको छ भने रियरमा 90/90 रहेको छ, जसमा 18 इन्चको अलोय व्हील बेस रियर र फ्रन्टमा प्रयोग भएको छ भने ट्युबलेस टायर प्रयोग गरिएको छ। र यस बाइकमा तपाईँलाई म्याक्स पावर चाहिँ 9 पिएसको साथमा 7000 आरपिएम पाउन सक्नुहुनेछ। म्याक्स पावर भने म्याक्स टर्क चाहिँ 10.35 एनएमको साथमा 4000 आरपिएम रहेको छ। र यस बाइकको फ्रन्टमा तपाईँले चाहिँ telescopic hydraulic suspension with swing arm with 5 stable suspension रियरमा चाहिँ पाउन सक्नुहुनेछ भने यसको सेट चाहिँ सिङ्गल नै रहेको छ। सुपर स्प्लेन्डर चाहिँ नेपालमै एसेम्बल हुने गरेको छ र यस बाइकमा तपाईँले पहिल्यैदेखि नै नन डिस्क भेरिएन्टमा पाउनुहुन्थ्यो, यानि कि यसमा ड्युल ड्रमको सेटअप रहन्छ जहिले पनि र जसमा चाहिँ इन्टिग्रेटिङ ब्रेकिङ सिस्टम प्रयोग गरिएको छ, आइबिएस टेक्नोलोजी युज गरिएको छ, जसले गर्दाखेरि ब्रेकिङ पर्फर्मेन्स एकदमै राम्रो रहेको छ। यसमा कर्भ 123 केजी रहेको छ भने ग्राउन्ड क्लियरेन्स 160 एमएमको रहेको छ, जसमा सिट हाइट मात्र 785 एमएम रहेको यस बाइकमा कलर अप्सन तपाईँले चाहिँ 4वटा मात्र पाउनुहुनेछ, जसमा तपाईँले blazing red, black with electric purple पाउनुहुनेछ भने ब्ल्याक विथ फेरि रेड र ग्राफिक ब्ल्याक पाउन सक्नुहुनेछ। यसको प्राइस चाहिँ हाल नेपालमा 2,49,900 रुपियाँ पर्दछ। अन्डर 3 लाखमा आउने सबभन्दा सस्तो बाइक हिरो सुपर स्प्लेन्डरमा तपाईँले के कस्तो फिचर्स पाउनुहुन्छ त? वेल, हिरो कम्पनीले चाहिँ सुपर स्प्लेन्डरलाई इन्डियामा धेरै कुरामा चेन्ज गरिसकेको छ। इभन त्यसमा एलइडी हेडल्याम्प पनि कम्पनीले प्रोभाइड गरिसकेको छ भने नेपालको लागि चाहिँ अझैसम्म कुनै पनि कलर अप्सनहरू चेन्ज भएको छैन। र यस बाइकमा तपाईँले सिम्पल सिमिटर डिजिटल मिटर पाउन सक्नुहुनेछ भने फ्रन्टमा हेलोजन सेटअप नै रहेको छ। यसको साइड लाइट र टेल लाइट पनि तपाईँले हेलोजनमै पाउनुहुनेछ भने यस बाइकमा तपाईँले कम्पनी फिटेड लेग गार्ड र साडी गार्ड पाउनुहुनेछ। अन्य यसमा चाहिँ कुनै एक्स्ट्रा फिचर्सहरू रहेको छैन। सो हिरो सुपर स्प्लेन्डर चाहिँ तपाईँको लागि सबभन्दा बेस्ट हुनसक्छ। तपाईँ यदि पठाओ राइड गर्न चाहनुहुन्छ या इन ड्राइभ गर्न चाहनुहुन्छ या तपाईँ कलेज स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई चाहिँ बाइक चढ्नु मन छ र तपाईँलाई चाहिँ सबभन्दा सस्तो बाइक खोज्दै हुनुहुन्छ, 125 सीसी सेगमेन्टको पावर पर्फर्मेन्स राम्रो भएको बाइक हेर्दै हुनुहुन्छ, माइलेज पनि राम्रो होस् भन्ने चाहनुहुन्छ भने हिरो सुपर स्प्लेन्डर चाहिँ तपाईँको लागि सबभन्दा बेस्ट अप्सन रहेको छ। वेल, हिरो कम्पनीले 2025 मा जुनसुकै आफ्नो प्रडक्टमा चाहिँ EMI down payment सुविधा पनि उपलब्ध गराएको छ, जसमा 50% डाउन पेमेन्ट गरेर 12 मन्थको लागि फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ भने तपाईँले लगभग मन्थली चाहिँ 9,000 को आसपास तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ। र साथै यस बाइकमा तपाईँले फुल्ली इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि थोरै एक्सपेन्सिभ हुन जान सक्छ। यदि तपाईँ इएमआई तर्फबाट बाइक लिँदै हुनुहुन्छ वा स्कुटर लिँदै हुनुहुन्छ भने पनि हिरो कम्पनी तर्फबाट आउने जुनसुकै प्रडक्ट लिँदा तपाईँलाई चाहिने डकुमेन्ट भनेको नागरिकताको फोटोकपी चाहिन्छ, दुईवटा तपाईँलाई पासपोर्ट साइजको फोटो चाहिन्छ, साथै तपाईँले चाहिँ लाइसेन्स होल्डर राखेर पनि बाइक निकाल्न मिल्छ। यदि लाइसेन्स छैन भने लाइसेन्स छ भने धेरै राम्रो र एकजना साझी बस्ने व्यक्ति पनि चाहिन्छ। र तपाईँले चाहिँ कुन घरमा बस्नुभएको छ, घरबेटीको घर हो या आफ्नो घर हो, जुनसुकै भए तापनि बिजुलीको बिल चाहिँ तपाईँले फोटोकपी बुझाउनु पर्ने हुन्छ। र यति गरेपछि बाँकी फाइनेन्सिङ सुविधा चाहिँ कम्पनी तर्फबाट सहजै मात्रामा उपलब्ध हुनेछ र तपाईँले बाइक किन्न गएको एक घन्टाभित्रमा नै सबै कुराहरू पुरा गरेर आफ्नो मन परेको बाइक घर लैजान सक्नुहुनेछ। सो र हिरो कम्पनी तर्फबाट आउने हिरो सुपर स्प्लेन्डर 125 मा भएको पावर पर्फर्मेन्स चाहिँ तराईको लागि सबभन्दा बेस्ट र माइलेज पनि एकदमै राम्रो रहेको छ भने पहाडको लागि चाहिँ यो बाइक त्यति पर्फेक्ट नहुन सक्छ। र बाइक किन्नुभन्दा पहिला चाहिँ टेस्ट ड्राइभ लिएर पक्कै पनि तपाईँले चाहिँ राम्रोसँग बुझेर बाइक खरिद्न म अनुरोध गर्दछु। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो र हिरो सुपर स्प्लेन्डर र हिरो कम्पनी कुन बाइक मनपर्छ कमेन्टमा भन्न सक्नुहुनेछ। र आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।